लन्डन नेपाल न्युजलाई हेर्न, सेयर गर्न, कमेन्ट गर्न, सब्सक्राइब गर्न नबिर्सिनु होला।
ओइ भाइ ओइ, आफ्नो बाटो लागि हाल बरु, आफ्नो बाटो लागि हाल बरु, व्यर्थै पिटाई भेट्लास् ए भाइहरू। ला ला ला।
London Nepal News Talk.
Hello and namaste people, this is London Nepal News र यो हो कार्यक्रम the talk show. र आज हामीसँग the talk सोमा हुनुहुन्छ नेपालको the two most beautiful artist and let's say एकदमै ट्यालेन्टेड र लोकप्रिय। Let's welcome, हामीसँग हुनुहुन्छ प्रिती आलेज्यू, who is singer, त्यति मात्र होइन belly dancer, plus she is a performer. So प्रिती आलेज्यू अनि हामीसँग साथसाथमा हुनुहुन्छ dancer and model Rashmi Tamang. So उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रममा तपाईँहरूलाई।
Thank you. नमस्ते।
Thank you. प्रीतिजी, आजभोलि केमा चाहिँ व्यस्त हुनुहुन्छ त तपाईँ?
स्टेज प्रोग्रामहरू अहिले चाहिँ हल्का अब फ्री फ्री हुने जस्तो टाइम आइरहेको छ।
सो तपाईँको कुरा गरौँ होइन, अहिले चाहिँ तपाईँको दिनहरू केमा चाहिँ बिजी हुनुहुन्छ?
बिजी त अब अफकोर्सले अलिअलि बिजी त छु कि, त बिजी नहुँदाखेरि नि अलिकति बिन्दास खालको, अब किनभने बिजी नहुँदाखेरि पनि अलिकति बिजीपन नै साथीभाइसँग भेटघाट गर्ने, रमाइलो गर्ने।
स्टार्टिङ गर्दाखेरिको र अहिलेको फेजमा धेरै नै डिफ्रेन्स अभियसली हुन्छ होइन, कतिको चाहिँ डिफ्रेन्स पाउनु?
हुन्छ हुन्छ, धेरै छ। स्टार्टिङ पिरियडमा धेरै दुःख गरियो होइन, सङ्घर्षहरू धेरै गरियो। कति कुराहरू चाहिँ दुःख गरे बावजुद दुःख गरे जतिको चाहिँ प्रतिफल आउँदैन थियो।
हजुर
अहिले चाहिँ जे गरिरहेको छ क्लिक भइरहेछ, जे गरिरहेको छ सबैले जस्ट वाच गरिरहेको छ, राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो, कम्तीकम प्रतिक्रिया त आइरहेको छ।
हजुर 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 हजुर।
सो अपडेट चाहिँ भइरहेको छ। सो that अहिले चाहिँ खुसी छु एकदमै।
अनि तपाईँको नि सुनौ।
सुरु सुरुमा आउँदाखेरि एकदमै गाह्रो हुन्थ्यो काम गर्नलाई, अनि आफूले काम गरेको अनुसार पारिश्रमिक नमिल्ने त्यसमाथि होइन, अनि अहिले त त्यस्तो समस्या हुँदैन होइन।
हजुर, अहिले त त्यस्तो केही समस्या छैन। लोकदोहोरी ब्याटलबाट चाहिँ निकै नै चर्चामा आउनुभएको छ नि, के चाहिँ भन्न चाहन्छ लोकदोहोरीको बारेमा स्पेसली?
हजुर, यस्तो हो, समयअनुसार समाज र व्यक्तिहरू चेन्ज छ, हाम्रो माइन्ड चेन्ज छ।
हजुर
हिजो हामीले सोच्ने कुरा आज चाहिँ सोच्ने कुरा हामी आफैमा चेन्ज छ भनेपछि अझ न्यू जेनेरेसनले चाहिँ हाम्रो हो, हामीले त्यो हाम्रो लोक विधालाई मार्नु हुँदैन, यस्तो थियो भन्ने कुराहरूलाई यस्तो थियो है, यस्तो हुँदै हुन्थ्यो है भन्ने कुराहरूलाई मर्न दिनु हुँदैन, मार्नु हुँदैन।
हजुर हजुर,
नयाँहरूले ध्यानै दिएन भने, सुन्दै सुनेन भने त कस्तो थियो त त्यो लोक होइन, लोकदोहोरी कस्तो थियो त, सुन्दै सुनेन, टेस्ट नै गरेन भने त कस्तो थियो त होइन।
त्यही त।
तर उहाँहरूलाई पहिला त टेस्ट गराउनु पऱ्यो नि त, सुनाउनु पऱ्यो नि त, ए दोहोरी भनेको त यस्तो पो हुँदो रहेछ भनेर पहिला सुन्नु पऱ्यो नि त, अनि बल्ल पो ठेट कस्तो हो भनेर खोज्ने त नि।
हजुर,
फर्स्ट नै सुन्दै सुन्दैन भने अब जस्तै के भन्छ नेपाली खाना चाहिँ ढिँडो हुन्छ, यता कोदोको ढिँडो यस्तो हुन्छ, फापर यस्तो हुन्छ भन्नुभन्दा अगाडि नेपाली खाना हुन्छ भन्ने थाहा हुनु पऱ्यो नि त।
त्यही।
खाना नेपाली खाना हुन्छ भन्ने थाहा हुनु पऱ्यो। त्यही भएर लोकदोहोरी भन्ने छ है भन्ने त थाहा हुनु पऱ्यो नि त।
हजुर हजुर
त्यो युवाहरूलाई सुन्दै नसुनेको, हेर्दै नहेरेको त्यो जेनेरेसन छ कति हाम्रो वरिपरि होइन।
हजुर,
काठमाडौँमा अब हिजो पो हामी पो गाउँमा जन्म्यौँ, गाउँमा हुर्क्यौँ र त्यही परिवेशमा जन्म्यौँ हुर्क्यौँ र हामीले सुन्यौँ, गायौँ, गाएर आयौँ र हामीलाई थाहा छ होइन। हामीलाई त थाहा नहुनेहरूलाई त सुन्दै नसुनेहरूलाई त के थाहा, एकचोटि सुनाउनु पऱ्यो नि त।
त्यही त।
अनि बल्ल कुन लोक, कुन ठेट अनि कुन कुन भेगमा चल्ने, अर्थात् कुन कुन भेगमा नचल्ने, अर्थात् कुन नयाँ परिमार्जन गरिएको, कुन चाहिँ पुरानो, कुन चाहिँ नयाँ भन्ने कुराहरू चाहिँ बल्ल थाहा हुन्छ, बल्ल थाहा हुन्छ।
हजुर, थाहा हुनु पर्यो, थाहा हुनु पनि पर्यो, त्यसलाई कन्टिन्यू गर्नलाई नि केही त कन्ट्रिब्युट गर्नु पर्यो।
हजुर हजुर, पहिला नेपाल छ भन्ने थाहा हुनु पऱ्यो, त्यस पछाडि त कर्णाली छ, सेती छ, फेरि चाहिँ थाहा
हो।
हजुर, त्यही हो।
हुन्छ नि त। सो
ओके, सो तपाईँको कुरा गर्दा पनि हाम्रो सुरुवातमा तपाईँले बिगिनिङ गर्दाखेरि चाहिँ केबाट चाहिँ स्टार्ट गर्नुभयो?
भन्नुपर्दा त खास डान्सरै हो होइन, किनभने सिकेर आएको हो मैले, अनि डान्सर, अनि त्यसमाथि फेरि सिधै मोडलतिर लागिहाल्यो, अनि डान्सर प्लस मोडलै भन्छु म चाहिँ।
हजुर, सिङ्गर पनि हुनुहुन्छ, प्रोग्राम चलाउनु पनि भएको छ, अनि डान्स पर्फर्मेन्स पनि सबैजना मरिहत्ते गर्छन्, हामीले पनि देखेको छौँ होइन।
है
सो के चाहिँ भनेर रस हजुर आफूलाई चिनाउनु पऱ्यो भने चाहिँ एउटा चुज गर्नु पऱ्यो।
म आफूले आफूलाई चाहिँ बकैदा लोकदोहोरी गायिका भनेर चिनाउन मनपर्छ। म प्रत्यक्ष लोकदोहोरी गायिका हुँ।
हजुर,
रेकर्डिङ मात्रै होइन, रेकर्डेड गीतहरू मात्रै होइन, रेकर्डेड गीतहरू भन्दा मेरो चाहिँ लाइभ दोहोरी चाहिँ अझै धेरै मन पराइदिनु भएको छ।
प्रत्येक। हजुर हजुर। सो यो एक्चुली यो हाम्रो एउटा प्राउडको कुरा पनि हो क्या, लोकदोहोरीलाई यसरी सँगालेर राख्नु।
हजुर,
ब्याटलबाट, तपाईँको लोकदोहोरी ब्याटलबाट निकै नै एकाएक चर्चामा आउनुभएको छ। सो यसरी चर्चामा आउनुको मेजर कारणहरू चाहिँ के होला त?
यस्तो हो, मलाई लोकदोहोरी गायिका भनेर चिन्नुहुने जुन दर्शक श्रोताहरू हुनुहुन्थ्यो उहाँहरूले योभन्दा अगाडि पनि मलाई धेरै माया गर्नुभएको, योभन्दा अगाडि फुले बामरी जस्तो टिपिकल गीतहरूको गायिका भनेर चिन्दै आउनु भएको।
हजुर
यो लोकदोहोरी ब्याटलको चाहिँ अलि धेरै नै चर्चा भयो, त्यो गीतहरूभन्दा अलिक बढी चर्चा भयो। किन चर्चा भयो भन्दाखेरि मैले त्योभन्दा अगाडि एकै खालको दर्शक श्रोताको लागि गीत गाइरहेको थिएँ।
हजुर
पसिना आउँदैछ, लङसुपारी बढी छ लगायतको, अर्थात् स्टेज प्रोग्रामबाट लाइभ दोहोरीहरू पनि होइन, त्यो सबै मैले चाहिँ एकै खालको जुन लोकदोहोरी सुनिराख्नु भएको छ र सुन्नुहुनेछ, सुन्दै आउनु भएको छ, उहाँहरूको लागि मात्रै गाइरहेको थिएँ। तर ब्याटल चाहिँ के भइदियो भने यो ब्याटल चाहिँ लोकदोहोरी सुन्दै नसुनेका सुनेकाहरूले त सुने सुन्यो नै, प्रिती आलेको भनेर योभन्दा अगाडि बाबाले सुन्नुहुने त सुन्नु भयो नै, तर अहिलेसम्म नसुनेको लोकदोहोरी नै नसुनेको दोहोरी के हो भनेर थाहा नहुनेहरूले पनि सुनिदिनु भयो। हेडफोन लगाएर इङ्ग्लिस गीत मात्रै सुनेर हिँड्ने, नेपाली सिङ्गरै को हो भन्ने नचिनेहरूले पनि सुनिदियो कि एकचोटि, त्यही भएर चाहिँ अलिक चर्चामा आउनु भयो, सफल भयो।
हजुर हजुर मान्छेहरू पनि अब चाहिँ सुनिदिनु भयो। ओके सर, निकै नै चर्चामा पनि आउनुभएको छ, आफूलाई पनि तपाईँ प्रत्यक्ष लोकदोहोरीको सिङ्गरको रूपमा चाहिँ पोर्ट्रे गर्न चाहनुहुन्छ होइन? सबै दर्शकहरूलाई चाहिँ एउटा मिठो लोकदोहोरीको अलिकति टुक्रा जाओस् न त प्रीति आलेजीबाट।
के दोहोरी ब्याटल चाहिँ विशेष सिर्जना प्रकाश सपुत भाइको हो। प्रकाश सपुत भाइले चाहिँ डाइरेक्सन पनि उहाँले गर्नुभएको छ, गीत पनि उहाँले लेख्नु भएको, लय पनि उहाँले गराउनु भएको। उहाँको मेहनतलाई फेरि एकचोटि म सम्मान गर्दै जो जतिले मन पराइदिनु भएको थियो उहाँहरूको लागि।
ओके,
ओइ भाइ ओइ, आफ्नो बाटो लागिहाल बरु, आफ्नो बाटो लागिहाल बरु, व्यर्थै पिटाई भेट्लास् ए भाइहरू। ला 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 सरर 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 लै बालै फरर।
thank you so much. यो लोकदोहोरी गीत ब्याटलमा यस्तो गीतहरू गाउने बेलामा चाहिँ एकदमै यङ जेनेरेसनले युज गर्ने जुन ठेट टिपिकल वर्डहरू हुन्छ त्यस्तोहरू चाहिँ युज गर्नुभएको छ। कन्सेप्ट चाहिँ कसरी आयो त तपाईँलाई?
यस्तो छ, प्रकाश सपुत भाइ जो जसले शब्द लेख्नुभयो उहाँ र मेरो चाहिँ यो फर्स्ट एल्बम, अनि उहाँ र मेरो चाहिँ पहिल्यैदेखि कस्तो भने हामी लोकदोहोरी गायक गायिका दुवैजना है, तर लोकदोहोरी गायिका जस्तो देखिन्छु म छैन नि, नदेखिने, उहाँ पनि देखिनुहुन्न, उहाँ पनि टिपटप एकदम भर्खरको यङ जेनेरेसन त्यस्तो देखिनुहुन्छ, भिडियोमा पनि उहाँ धेरै झुकिरहेको छ।
हजुर हजुर
अनि उहाँलाई पनि दोहोरी गायक भनेर भन्न नसुहाउने भनौँ न, यसरी नर्मली हेर्दा देख्दाखेरि तपाईँ दोहोरी गाउनुहुन्छ र टाइपको, मलाई पनि त्यस्तै, किनभने हामी न्यू जेनेरेसनको मान्छेहरू, अनि हामीलाई चाहिँ हामीले गाउँदै गरेको गर्दै गएको कामहरू चाहिँ फेरि लोकगीतहरू, अनि यो हाम्रो जेनेरेसन र त्यो गीतलाई किन नजोड्ने त भनेर हामी सल्लाह गरिरहेको थियौँ पहिलेदेखि।
हजुर
के गर्ने त भन्दाखेरि सल्लाह गर्दै जाँदाखेरि ठ्याक्कै ब्याटल नै मात्रै ब्याटल नै भनेर गर्नको लागि हामीले लाइभ गर्नुपर्छ, अर्थात् त्यसमा अझै बढी हामीले सुनाइरहेको दर्शकहरूले नपचाउने सक्ने वर्डहरू हुन्छ होइन। कतिपय हामीले ब्याटल हेर्छौँ, लाउरेको हेर्छौँ, भिटनको हेर्छौँ, उहाँहरूको युनिक पोइन्टको हेर्छौँ, उहाँहरूको हेर्दाखेरि चाहिँ अलिक बढी नै अपाच्य हुन्छ होइन।
हजुर हजुर याप याप
तर हामीले चाहिँ मिलाएर लाँदा यता लोकदोहोरीको लागि पच्ने र यता पनि पच्ने भनेर लाँदाखेरि चाहिँ प्रकाश सपुत भाइले शब्द रेडी गर्नुभएको थियो, कन्सेप्ट हामी दुवैजनाले मिलेर यसरी गरौँ भनेर गरेको। त्यसपछि शब्द मलाई देखाउनु भयो, ल ठिक छ, यति यति घटाउँदा यति यति बढाउँदा ठिक हुन्छ भनेर चाहिँ हामी दुवैजनाले चाहिँ
हजुर यो लोकदोहोरी ब्याटल वानबाट जुन चर्चा पाउनुभएको छ त्यसलाई कन्टिन्यू गर्नको लागि ब्याटल टू यसको पनि चाहिँ प्रिपरेसन गर्नु।
अब छिट्टै आउँछ, हामी सल्लाह गरिरहेछौँ प्रकाश सपुत भाइ र मैले। अब हामीलाई एकदम ठुलो च्यालेन्ज जस्तो भयो क्या झन्, यो दुनियाँ विवाद पनि भयो होइन, त्यस पछाडि यो ब्याटलले यतिले के हराउला कि अर्को के आउला भन्ने भयो, कतिले मन पराइदिनु भएको छ, मन पराइदिनु हुनेहरूले चाहिँ धेरै टु कहिले आउँछ होइन, टु के कस्तो आउँछ भन्ने धेरै चाहिँ उहाँहरू पनि आतुर हुनुहुन्छ।
हजुर हजुर हजुर
त्यही भएर उहाँहरूको लागि चाहिँ हामी टु अझै राम्रो, पहिलाभन्दा अझै राम्रो, विवाद नहुने गरी, पहिला जस्तो विवाद नहुने गरी केही कुराहरू सपारेर र केही कुराहरू अझै थपेर चाहिँ हामी ल्याउँदैछौँ।
हजुर। ओके, सो यो विवादकै कुरामा लिएर होइन, पहिला फर्स्टमा स्टार्टिङ गर्ने बेलामा अभियसली गाह्रो हुन्छ, पछि जब फेम पाउँदै गयो त्यसपछि लोकप्रिय हुँदै पनि जान्छ। सो लोकप्रिय हुँदै जाँदाखेरि पनि त्यसमा धेरै क्रिटिसिजमहरू त अभियसली आउँछ नै। यो क्रिटिसिजमहरूलाई चाहिँ कसरी, फेम र क्रिटिसिजमलाई चाहिँ कसरी ह्यान्डल गर्नुहुन्छ, म्यानेज गर्नुहुन्छ भनौँ न?
हामीले चाहिँ एउटा कलाकार भइसकेपछि चाहिँ हरेक कुरालाई म्यानेज गर्नै पर्छ जसरी पनि। अब कसैले अब हामी चाहिँ अब एउटा म चाहिँ एउटा मोडल डान्सर भएको कारणले गर्दा एउटा स्टेजमा जाँदाखेरि चाहिँ एउटै थरीका मान्छे आउँदैन नि त त्यहाँ, एउटा यङ जेनेरेसनदेखि लिएर बुढाबुढीदेखि लिएर बच्चादेखि लिएर सबै आउँछ।
हजुर
त्यसमा चाहिँ अब यङ जेनेरेसनको लागि उनीहरूको लागि भनेर डान्स गर्दाखेरि बुढाबुढीले चाहिँ नराम्रो भनिरहेको हुन्छ, अनि बुढाबुढीको लागि भनेर के अरे आमा बाहरूको लागि भनेर एउटा टिपिकल डान्स गर्दाखेरि फेरि यङ जेनेरेसनहरूले कस्तो डान्स गरेको भन्ने खालको हुन्छ नि त।
हजुर गऱ्यो भने
हरेक कुरालाई चाहिँ हामीले चाहिँ सहनुपर्छ, सबै खालको मान्छे एउटै हुँदैन, मलाई चाहिँ त्यो लाग्छ जहाँसम्म। अनि स्टेजमा जाँदाखेरि चाहिँ हरेक किसिमको नृत्यहरू गर्छु मैले चाहिँ, एकै थरीकाको होइन कि कतिले चाहिँ कतिपय मान्छेहरू चाहिँ अब ठाउँ हेरेर गर्नुपर्छ। मलाई चाहिँ जहाँसम्म लाग्छ, दिदीले अब गाउँतिर गएर के अरे बेली डान्स गर्नुहुन्छ, गीत सँगसँगै बेली डान्स गर्नुहुन्छ, तर उहाँले चाहिँ त्यो बेली डान्स के लुगा लगाएर गर्छ नि त होइन, तर उहाँले चाहिँ एउटा टिपिकल ड्रेसमै बेली डान्स गरिदिनुहुन्छ, तर त्यो उहाँको त्यो डान्स सबैले मन पराइदिनुहुन्छ।
हजुर हजुर।
ठाउँ अनुसार भयो नि त त्यो। उहाँले विदेश जाँदाखेरि त्यस्तै खालको ड्रेसअप गर्नुहुन्छ फेरि, मलाई उहाँको त्यो चाहिँ मनपर्छ। कतिपय कलाकारहरू कस्तो छ भने गाउँको त्यो बुढाबुढीहरू आनन्दले बसेर हेरिरहेको हुन्छ, तर ड्रेसअप त्यस्तो हुन्छ कि। अनि मलाई चाहिँ ठाउँ अनुसार गर्नुपर्छ जस्तो लाग्छ। कस्तो ठाउँ छ, वातावरण, त्यहाँको वातावरण कस्तो छ, त्यो अनुसारले गर्नुपर्छ जस्तो लाग्छ।
तपाईँहरूले चाहिँ आफ्नो बिजी सेड्युलबाट हामीलाई टाइम दिनुभयो, समय दिनुभयो र हामीसँग कुराकानी गरिदिनु भयो the talk सोमा। Thank you so much दुवैजनालाई, अनि अल the best तपाईँहरूको अपकमिङ जति पनि प्रोजेक्ट्सहरू छ त्यसको लागि पनि अल the best भन्न चाहन्छु।
Thank you, एकदमै धेरै धन्यवाद।
Thank you.
लन्डन नेपाल न्युजलाई हेर्न, सेयर गर्न, कमेन्ट गर्न, सब्सक्राइब गर्न नबिर्सिनु होला।
हामीसँग हुनुहुन्थ्यो चर्चित गायिका प्रिती आलेज्यू र निकै नै राम्री मोडल रश्मि तामाङ। उहाँहरूसँगको मिठो कुराकानीपछि हामी भने कार्यक्रमको अन्त्यमा आइपुगिसकेका छौँ। लोकेसन प्रोभाइड गरिदिनु भएकोमा होटल तपोवन कोटेश्वरलाई धन्यवाद दिँदै म रूपा घिसिङ र लन्डन नेपाल न्युजको सम्पूर्ण टिमको तर्फबाट बिदा चाहन्छु। नमस्कार।
London Nepal News Talk.